युथ भिजन फिल्म प्रोडक्सनको प्रस्तुति हास्य टेली श्रृङ्खला।
तालुमा आलु।
यस कार्यक्रमका प्रायोजक।
कोरियन भाषाको वैकल्पिक उपाय JN sir, we trust in result, जहाँबाट तपाईँको भविष्य सुनिश्चित हुन्छ। कन्ट्याक्ट 9861177276, बुटवल ट्राफिक चोक।
तालुमा आलु।
जे जे गर्छु भने पनि सुख छैन अहिले, सोझा साझा जनतालाई जिउनु छैन कहिले। जसले अध्ययन गर्दैन उही राजनीति गर्छ, अलि अलि जाने सुन्ने भोक भोकै मर्छ। भ्रष्टाचारले जरा गाडो देशी दिन लाग्यो, गरिबी र भोकमरीले देश पिल्सिन थाल्यो। युवा जान्छन् खाडी मुलुक, बुढा यही बस्छन्, जसलाई पिर बढी हुन्छ त्यसलाई नुनचुक दस्छन्। सङ्घ संस्था खुले अरे भ्रष्टाचार रोक्ने, सुख पाउने हैनन् कहिले गरिब भारी बोक्ने, यतेरीमा टोक्ने। धान खान्छ मुसा चोट पाउँछ भालु, यस्तै भयो भने फल्छ तालुमा आलु। आहै तालुमा आलु, आहै तालुमा आलु।
तालुमा आलु।
अब कतै नभएर घरभित्र पनि यस्तो देख्नु पर्ने, मैले के के देख्नुपर्छ हो बरै। यसरी कसरी सक्छु हो म बस्न? मलाई नटेरेको हो कि उडेको हो कि, म त केही बुझ्न सकिनँ हौ।
ए तिल्के दाइ, होइन कसको के उडो? खुबै चिन्तित मुद्रामा देख्छु त हो तिमीलाई। अब बुढी उडी भन्न, आजभन्दा 3 वर्ष पहिले उडिन्। कसको चाहिँ के कुरा गर्दैछौ?
हेर्न, बुढीले त छोडेर गई, त्यही बुढीको नासो सालोले चिन्तित तुल्यायो के मलाई।
बुढीको नासोले? होइन के चाहिँ भयो र?
के हुनु नि, भित्र गएर हेर्न, आफै देखिहाल्छस्। हिँड त।
के भएको हो?
ल मैले बोलिङ गरेँ है त।
ल ल गर।
होइन के चाहिँ देख्छु मैले?
देखिस् के रे होइन यी?
हो देखेँ बाबु क्रिकेट खेलाडी, तिमीहरूले अन्त कतै ठाउँ नपाएर कोठाभित्रै क्रिकेट रङ्गशाला बनायो होइन?
कस्तो ठ्याक्कै बुझेको के ताइरे तैँले हाम्रो कुरा?
ए टाइरे, सम्झाइदिएन हौ मेरो सालालाई, यानि कि मेरो भुपु बुढीको भाइलाई।
ए विधि वंश, तिमी ढुक्क हौ के? म जस्तो सज्जन मान्छेले सम्झाएपछि तिम्रो सालाले सबै कुरा मान्छ। हेर बाबु, यसरी मसँग आइज त, आइज।
यसरी खेलकुदलाई थाती राख्नु हुँदैन कि अभ्यास गर्नु छ।
ए विधि वंश, तँ एकछिन चुप लाग त, अभ्यास गर्नु छ मैले बुझेँ।
के हो मसँग कुरा गर्नु छ भनेको गरिहाल्न त।
हिँड भाइ त मसँग हस्पिटल जानुपर्ने हो।
किन जान्छु र म तँसँग हस्पिटल? तँलाई हस्पिटल जानुपर्ने तँ आफै जा।
म होइन कि हस्पिटल जानुपर्ने, तँ हो। तेरो दिमागी सन्तुलन उथल पुथल भए जस्तो छ, त्यसैले बेलैमा ध्यान पुर्याउनु पर्छ, पछि विभिन्न समस्याहरू देखा पर्न सक्छन्, त्यसैले हिँड मसँग।
होइन म केलाई जानुपर्ने हस्पिटल तँ त्यहाँ भन्।
तेरो दिमागी सन्तुलन मिलाउन के? ए दाइ, यसका लुगापाटा झिकेर ल्याइदेऊ त, यसलाई चिटिक्क पारेर लान्छु मैले हस्पिटल।
मुख सम्हालेर बोल है तिमी। मेरो दिमाग सन्तुलन कसरी बिग्रियो?
तेरो दिमागी सन्तुलन ठिक भए भए घरभित्र क्रिकेट खेल्थिस्?
कहाँ खेल्ने त अनि?
बाहिर खेल्नु नि, बाहिर नखेलेर कोही कोठाभित्र क्रिकेट खेल्छ?
बाहिर खेल्दा के भयो जान्न चाहन्छस्?
ल भन्न त के भयो?
ल यहाँ बस, आइज।
ल भन्।
ल सुन,
लौ न नि, कुन बौलाले होला मैले बोकेर ल्याएको पानीमा बल फ्याँक्यो। आफूलाई यही पानी बोक्दाखेरि सास फुलेर प्राण फुस्केला जस्तो हुन्छ। कसको हात कोर्लायो? ए त गदाले पो हो बल फ्याँकेको।
जानी जानी फालेको होइन के रे? खै मेरो बल ल्याऊ।
गल्ती गर्न पनि छ, अझ ठुलो हुन छोड्दैनस्।
जा अब बल बाल्टीमा पर्दा भैँसीकै पाडो बाल्टीमा परे जस्तो गर्छौ त। खै मेरो बल ल्याऊ। नेपाली हुँ, दुई चारवटा डल्ला फाल्न पाएँ भने त प्रगति गरिहाल्छु नि। जाऊ यो पनि फालेर अर्को पनि लिएर आऊ। ल तैँ बलिङ गर।
क्रिकेट खेल्दा खेल्दा गर्मी भएको होला भनेर खनाइदिए बाबु पानी। नेपाली होस् नि बाबु, गर्छस्। अझै दुई चारवटा डल्ला फ्याँक त।
तँलाई के गर्छु? कति दुःखसित बोकेर ल्याएको पानीमा फुपै बल फ्याँक्दो रहेछ।
एक ठाउँमा त्यस्तो भयो भन्दैमा सुत्ने कोठालाई नै क्रिकेट मैदान बनाउनु पर्छ त? अर्को ठाउँमा गएर नि त खेल्न सक्थिस् नि।
अर्को ठाउँमा नखेलेको हो र?
लौ न नि, कसले फाल्यो फेरि बल? भैँसीले खान्छ कि खाँदैन?
होइन, कता लिएर जान्छन् बुढोले मेरो बल?
यो बलले गर्दा भैँसीले घुँडो नै खाएन।
होइन, कता लगाएको मेरो बल?
ए त महाशयको पो हो यो बल? ला झिकेर लैजा। खाइस् बल? ल यहाँ बस।
किन?
हातले खान्छस् कि दाउराले?
के तिमी होसमा त छौ?
कुँडो।
यो भैँसीले खाने चिज मैले कसरी खाने?
तेरो बलले गर्दा भैँसीले कुँडो खाएन। खेर फाल्ने कुरो त भएन नि, राम्रो मुखले भन्छु खा।
खान्न मैले।
खान्छस् कि यो तातो कुँडो खनाइदिउँ टाउकोबाट?
खान्छु खान्छु। तातो रहेछ, डाडुले खान्छु। एक ताउलो कुँडो खाइयो, अब 3 दिनसम्म भोक लाग्ला जस्तो छैन।
ए त्यही भएर पो रहेछ हिजोदेखि केटाले भात नखाएको।
ए विधि वंश, अघिदेखि तेरो कुरा सुनिरहेको छु, जतिखेर अर्काको घर नजिक घर नजिक गएर खेल्दो रहेछ, अलि पर पर गएर खेले भए चाहिँ के हुन्थ्यो?
खेल्न त खेलेको नि, तर के भयो सुन, अब मेरो बल त कुँडोमै पग्लियो, साथीको बल लिएर खेल्न गइयो डाँडाबारीतिर, खेल्न सुरु गरियो। ल म बोलिङ गरेँ है। ओए हेर हेर,
ल ल ल,
ओए छप छप छप,
एक दिन हिँड है, एक दिन हिँड।
ल आयो है। बल त भिरबाट गुल्टियो त।
बल त यो भिरबाट खसेपछि आशै माऱ्यो हुन्छ। ल जाउँ त घरतिर।
तिमीहरू जाऊ, म चाहिँ जान्न।
जान्न नगएर कहाँ जान्छस् त?
बलको खोजीमा मुना मदन कथामा मदन सम्पत्तिको लागि लासा गए जस्तो म बलको खोजीमा बेसीतिर लाग्छु अब।
अनि यस्तो भिरको बाटो?
मैले बाहुबली फिल्म 1 र 2 हेरेको मान्छे हुँ। मलाई यस्ता भिर पाखा पखेरादेखि डर लाग्दैन। बरु म अब जानुपर्छ, मलाई आशीर्वाद देऊ। नमरे बाँचे कालाले साँचे भेटौँला अब।
ल साथी, तँलाई हाम्रो आशीर्वाद लागोस्, साथीले चाँडै बल भेट्टायो भन्ने सुन्न पाइयोस्। राम्रोसँग जा।
हिँड्ने बेलामा कमजोर नबन साथी, अब म जानुपर्छ, राम्रोसित बस ल।
हिजोदेखि हिँडेको साथी आजसम्म फर्केको छैन। बा आउँछ बा आउँदैन त्यो पनि थाहा छैन।
ए विधि वंश, तिमीहरू त लास्टै पीडामा रहेछौ त हो।
अनि त अस्पतालका मागहरू पुरा गर्न डाक्टर केसी अनसन बसे जस्तै हामी पनि हाम्रो गाउँमा एउटा क्रिकेट रङ्गशाला बनाउनुपर्छ भन्ने माग गर्नलाई आफ्नै घरको बिस्तारामा क्रिकेट खेलियो नि।
तिमीहरू टेन्सन नगर, तिमीहरूलाई म सपोर्ट गर्छु। म सके मेयर, उपमेयर है वडाध्यक्ष सबैको सपोर्ट लिन्छु, नसके गाउँले दाजुभाइहरूको सपोर्ट लिएर भए पनि यो गाउँमा एउटा क्रिकेट रङ्गशाला चाहिँ बनाउँछु, ऐतिहासिक रङ्गशाला। त्यति बेलासम्म तिमीहरू कोठाभित्रै क्रिकेट खेल है त।
हस् हस्।
ल म चाहिँ लागेँ।
ए केटा हिँड हिँड, क्रिकेट खेल्नुपर्छ।
ए बाबु के कोठाभित्रै खेल्न पर्ने हो र भन्छु?
तालुमा आलु।
झुटो आश्वासन दिने नेताहरूले जस्तो गरेर पनि भएन। गाउँमा एउटा रङ्गशाला चाहिँ चाहिएको हो के, तर म एक्लैले भनेर भएन, गाउँलेहरूको सपोर्ट पाउँछु कि पाउँदिनँ।
के हो क्या दाइरे, तिमी कता हराइराखेका छौ आजकल? Propose day, hug day, kiss day, Valentine day सबै आएर पनि गइसक्यो, तिमी त अत्तो पत्तो नै छैन।
यी सबै डेहरू मलाई मन पर्दैन के, त्यही भएर गुप्तवास बसिदिएँ। अब हक डे बाहेक अरू डे सबै महँगो पर्छ, गुप्तवास बसिदिएपछि आइसुक्कै।
ए कुरा त्यस्तो पो हो? त्यसो भए तिमी आफ्नो बाटो म आफ्नो बाटो, ओके?
ए विधि वंश, यसपालिको भ्यालेन्टाइन डे अरू मान्छेले जसरी मनाए पनि म चाहिँ फरक खालमा मनाउने विचारमा थिएँ के, त्यही भएर गुप्तवास बसेको। के साह्रो भएको के तिमी?
कस्तो फरक खालमा मनाउने हो? अब भ्यालेन्टाइन पनि फुत्किहाल्यो।
तिमी कुरै बुझ्दिनौ के? भ्यालेन्टाइन डे फुत्केर के पो त, अरू डेहरू छैनन्?
कस्तो छ त मेरो योजना?
आहा, कति हो कति राम्रो योजना। परिवर्तन चाहन्छौ भने आफैबाट सुरु गर्नुपर्छ भन्थे, अब मैले पनि मबाटै सुरुवात गर्छु। मेरो मम्मी मरेर जानुभयो, उहाँको चिनो तिलरी छ मसँग, मैले पनि त्यही दिएर सपोर्ट गर्छु। चिनो बाकसमा राखेर भन्दा रङ्गशाला बनाउनमा प्रयोग गरियो भने मम्मीको आत्माले पनि शान्ति पाउँछ। पक्कै एकछिन म भित्र गएर लिएर आउँछु। लौ यो बेचेर आऊ, रङ्गशाला बनाउन केही भए नि मद्दत मिल्छ।
हेर हेर आमाको चिनो तिलहरी, यसलाई दिन तयार भइसक्नु भयो, त्यही पनि रङ्गशाला बनाउन।
बाकसमा राख्नुभन्दा त रङ्गशाला बनाउन सहयोग गरौँ कि भनेर।
अनि त ल ल दिइहाल्नुहोस् दाइ, आज यो सुनको भाउ पनि राम्रो छ, आजै गएर बेचौँ, भोलि फेरि घटी पो हाल्छ कि।
ए बेच्न जान्छस्? आफ्नै किडनी बेचेर बना, मैले त दिनेवाला छैन। मेरो बहिनीलाई एक्लै पारेर धन्नै नलुटेको। बरु यसो आइज त मसित। तेरो बुद्धि खोइके ताइरे, रङ्गशाला बनाउन पनि गाउँलेहरूबाट पैसा उठाएर हुन्छ त?
अनि कसरी हुन्छ त?
हेर ताइरे, तर म मिलेर केन्द्रबाट अलिअलि बजेट पनि छुट्याम, त्यो रङ्गशाला पनि बनाए जस्तो गरौँ, अनि जसले हामीलाई बजेट पार्छ नि हो त्यो नेतालाई अलिअलि पैसा पनि छुट्याम, बाँकी राखेको जुन पैसा हुन्छ नि हामी दुईजना मिलेर सर्लक्क खाम।
हेर न, पुरै फाइदा मात्रै देख्छ है तिम्रो आँखाले। गाउँको विकास गर्न सरकारको मात्रै दायित्व छ भन्ने के छ? सरकार कसको हाम्रो होइन, गाउँ कसको हाम्रो होइन, समाज कसको हाम्रो होइन। तिमीहरू जस्ता घुसखोरी मान्छेहरूले गर्दा नै हामी राम्रो काम गर्नेहरूको पनि मन मर्छ के। आफू रङ्गशाला बनाउने योजना लिएर हिँडिरहेको छु, सरकारबाट पैसा उठाम खाम, हुँदैन हुँदैन। गाउँमा तिमी जस्ता निज सोच भएका मात्रै मान्छेहरू छन् भन्ने छ? अरू दाजुभाइसँग सहयोग उठाएर भए पनि मैले ऐतिहासिक रङ्गशाला यो गाउँमा बनाउँछु बनाउँछु। ताइरे बोल्यो कि पोल्यो अपराधी।
हेर होला म पनि त कसरी रङ्गशाला बनाउँदो रहेछस्, तेरो पाइलामा कसरी तगारो बन्नुपर्छ भने त मलाई मात्र थाहा छ। जे भने पनि मान्दैन। ल तिरो लगेर भित्र राख।
किन नदिएको कि दाइ तिलरी? यस्तो राम्रो काम गर्छु भनेछ ताइरेले।
गर्छ राम्रो काम, हेर्दै जा तँ एक दिन पतन हुन्छ।
तालुमा आलु।
ल मेरो बिसा।
ए विधि वंश, तिमीहरूको काम छैन हँ? यसरी तास खेलेर बस्ने हो, त्यो पनि मलाई छोडेर? ल ल ल, मलाई पनि बाँड। कुन गेम खेल्दैछौ?
फलास खेलेको नि।
चल हो।
हो त्यही चल खेलेको।
ल ल ल, मलाई पनि बाँड है त।
ल पठा। ल आ पान
चल है, पैसा कति धेरै हो।
पैसा धेरै हो।
यसो गरौँ, अब खोलम क्या हो?
खोलम खोलम खोलम।
खोलम है। ल
एक पैसा अनि खोइ त ताइरे।
लागे है त मैले तिमीहरूको पैसा चाहिँ चोरेको होइन है, यो रङ्गशाला बनाउनको लागि हिँडालेको। अब तिमीहरूसँग तास खेल्न जति पनि पैसा हुने रहेछ भनेपछि रङ्गशाला बनाउँदा तिमीहरूसँग जति पनि हुन्छ। यो आत्महत्या गर्न लागेको पैसालाई बचाएको मात्रै। तास खेलेर तिमीहरू मान बन्न नसके पनि रङ्गशालाको लागि सहयोग गरेर चाहिँ तिमीहरू मान बन्यौ है त।
भो त रङ्गशाला बनाउन जबरजस्ती सहयोग
के भयो त? हामीले यहाँ तासमा उडाउने पैसा रङ्गशालामा सहयोग भयो नि।
ठिकै हो, आफ्नो त पति राम्रो पनि परेको रहेनछ।
दुक्का तिर्का पन्जा लास्टै झुर। एक्का ट्रियाल परेको तलाई हो, तैँले चित्त बुझाए त भइहाल्यो नि।
होइन, तिमीहरूलाई पनि मोहनी लगाएर गयो क्या ताइरेले? ताइरेले पैसा लुटेर गयो, तिमीहरू उल्टै खुसी। पैसा कमाउन सजिलो छ।
होस्, खुबै राम्रो काम गर्न लगान लगाएको पैसा होइन, तास खेल्न खलाएर राखेको पैसा त हो। अब उसले ऐतिहासिक रङ्गशाला बनाउँछु भन्छ भने ठिकै भयो, के भयो त? होइन त केटा हो?
तिमीहरूको दिमाग त भुटेरै गएछ क्या ताइरेले। रङ्गशाला बनाउँछु भन्दैमा त पैसा दिएर पठाउने हो त? यो गाउँमा रङ्गशालाको के खाँचो छ ल भन त केटा? गाउँमा पर्याप्त मात्रामा स्वास्थ्य चौकी छैन, स्कुल छैन, त्यसलाई रङ्गशाला बनाउनु पर्ने? तिमीहरूबाट लगेको पैसा त्यसले लुट्यो केटाहरू, लुट्यो।
अँ त नि, रङ्गशालाको खाँचै छैन, लुट्यो केटा, त्यसले हामीलाई लुट्यो।
हो, हुन पनि सक्छ।
हुन पनि सक्छ होइन? हो, जाउँ केटा, त्यसलाई त्यसै छोड्नु हुँदैन, हिँड।
जाउँ।
होइन, एक महिना अगाडि खाएको गुन्द्रुकको त्यान्द्रो बल्ल आज पो निस्किन्छ त हो। के साह्रो अड्किन्छ है मेरो दाँतमा। यो मेरो दाँत हो कि खाना सञ्चय गर्ने स्टोर रुम? कता कता डुलेर आइस त? सबै गाउँ सकेर आइस कि छ अझै बाँकी? कहाँबाट ल्याइस यतिको पैसा? त्यो चोरेरै त होला नि।
अँ, चोरेरै हो।
अब गतिलो काम गरेर कहिले पो ल्याएछस् र?
गतिलो काम गरेर ल्याएको त होइन, तर गतिलो काम गर्न चाहिँ ल्याएको हो। ज्वाडेहरूको पैसा ऐतिहासिक रङ्गशाला बनाउनु भनेर ल्याएको।
ऐतिहासिक रङ्गशाला कहाँ बनाउने? हाम्रो गाउँ बनाउने हो?
यस।
ओहो, कति हो कति राम्रो कुरा गरिस् नि बाबु तैँले। पख, म तँलाई भित्र भएको मासु लिएर दिन्छु, एकैछिन बस है।
भित्र भएको मासु अचम्म छ बा। होइन, हाम्रो घरमा मासु पैसा पनि त्यस्तै छ।
ला बाबु, ला, ला, मासु, ला।
पहिला पैसा मिलाउँछु अनि मासु खान्छु है त।
देख्यौ त होइन यसको करामत, तिमीबाट पैसा लुटेर आयो, अहिले मासु खाइरहेछ। यसले बनाउँछ रङ्गशाला?
ए ताइरे, मासु पो खाइरहेको, मासु कस्तो छ?
एकदम मिठो। खाने तिमीहरू पनि दुई चार छन्।
अब खाने होइन खुवाउने हो, दुई चार लपेटा।
हाम्रो पैसा खाएर बसेर मासु खाइरहेको छैन।
ए नपिटा नपिटा ताइरेलाई, तिमीहरूबाट ल्याएको पैसाले खाएको मासु होइन यो। यो मासु त धने पण्डितले ल्याइदिएका हुन्। तिमीहरूबाट ल्याएको पैसाले त रङ्गशाला नै बनाउँछु भनेको छ।
भो, हामीलाई चाहिएको छैन रङ्गशाला, हामीलाई हाम्रो पैसा फिर्ता चाहियो।
दे ताइरे दे, यिनीहरूको पैसा they. They they बाबु दे.
पाखा म दिन्छु।
ले पैसा, ले पैसा। जा केटाहरू, हिँड।
वा केटा हो वा, कति राम्रो काम गर्यौ तिमीहरूले। तिमीहरूले त काम गरेनौ, काम गर्न खोज्ने ताइरेलाई पनि हतोत्साहित बनाइयौ। उसको सोच ऐतिहासिक रङ्गशाला बनाउने, तिमीहरूले उसलाई हतोत्साहित बनाइयौ।
हाम्रो टिमबाट के कुरा आयो भन्छौ भने हाम्रो गाउँमा ऐतिहासिक रङ्गशाला चाहिएकै छैन, यसले चाहिँ रङ्गशाला बनाउँछु भनेर हाम्रो तासको खलाबाट सिधै पैसा उठाएर हिँड्यो। अब तिमी आफै भन, यसलाई हामीले नकुटेर अब के गरौँ?
ज्या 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 ज्या, तिमीहरूको सोच। मान्छेहरूले गाउँको विकास गर्न भनेपछि आफूले खाएको घाँस काटेर सहयोग गर्छन्। तिमीहरूले तासमा उडाउने पैसा यता दाइरेले लगानी गर्दा उल्टै तिनीहरूको विरोधमा लाग्यौ।
भो दाइ भो, तिमी पनि यसको पक्ष नलौ। गाउँमा पर्याप्त रूपमा चाहिँ स्कुल छैन, अस्पताल छैनन्, अनि ऐतिहासिक रङ्गशाला किन चाहियो? तिनीहरू पनि त बन्न पर्यो नि।
ए लौराले सेकु तिमीहरूलाई, तिमीहरूको मुखमा एकैचोटि एक बोरा चामलको भात जान्छ।
बिस्तारै बिस्तारै खाए त जान्छ नि। यस्तै हो विकासको क्रम पनि। विकास गरे किन हुँदैन? हैया, एकैचोटि सबै कुरा कहाँ बन्छ? पालै पाल गर्यो भने बन्छ, स्कुल बन्छ, हस्पिटल बन्छ, रङ्गशाला बन्छ। यसरी झै झगडा गर्यौ भने न त स्कुल बन्छ, न हस्पिटल बन्छ, न रङ्गशाला बन्छ। बन्छ त केवल शमशान घाट। त्यसैले ताइरेसित माफी माग, विकासमा जुट।
हो दाइ, हो, सही कुरा गर्नुभयो।
सही कुरा
हामीलाई माफ गरिदे ताइरे, तैँले सही कुरा गरेको रहेछस्। तैँले भने जस्तो अब गाउँमा ऐतिहासिक क्रिकेट रङ्गशाला बन्नेछ, त्यसको लागि हामी सबैले पूर्ण रूपमा साथ दिनेछौँ तेरो।
नसकी नसकी भए पनि ताली।